यसरी पनि बर्थडे मनाउन सकिँदो रहेछ भन्ने हिसाबले एउटा सोच आयो।
भनेपछि विराटनगरबाटै तपाईँको लियो यात्रा सुरु भएको हो।
विराटनगरको त्यति बेलाको पुरानो विराटेश्वर आश्रम वृद्ध आश्रमबाट ठ्याक्कै ठाउँमै भन्दाखेरि मैले लियोको पहिलो कार्यक्रम त्यहीँ जोइन गरेको थिएँ।
हजुर। लियोलाई कुनै प्रोग्राम गर्नु पर्यो भने लायन्सको पनि मद्दत हुन्छ त्यसमा।
अभियसली पनि हुन्छ, छोराछोरीले केही गर्नु पऱ्यो भने बाबाआमाको त गाइडेन्स सपोर्ट चाहिन्छ र उहाँहरूले
फ्यामिलीबाट यसो अहिले पढ्नुपर्छ, यसो समाजसेवा भनेको पछि गर्ने भनेर त्यस्तो केही अब्जेक्सनहरू आएको थियो?
परिवारले चाहिँ जहिले पनि मैले गरेको गतिविधिहरूमा के ट्रस्ट थियो भन्दा यसले गलत गर्दैन, गलत ठाउँमा लाग्दैन भन्ने।
गर्ने।
बजेटिङको हिसाबले एकदमै धेरै च्यालेन्ज थियो। हामीले एक वर्षमा 517 पोइन्ट ब्लड मेरो कार्यकालमा मैले आफ्नो नेतृत्वमा कलेक्ट गराएको थिएँ। हामीले हाम्रो रुममा त्यो अन्डाको क्रेट ल्याएर अन्डा उसिनेर आफ्नो घरको त्यो ग्यासमा कुकरमा अन्डा उसिनेर अनि त्यो लिएर अनि के भन्छ फ्रुटी र फलफुलहरू त किन्न पाइन्थ्यो, अन्डा त हामीले बोइल गरेर दिनु पऱ्यो।
हजुर। हजुर। हजुर, हजुर।
त्यो हिसाबले होइन ठ्याक्कै फ्याक्ट भन्दाखेरि चाहिँ सुट लगाएर ऐना हेर्ने फुर्सद हुँदैन त्यो प्रोग्रामको दिन।
ओके।
प्रोग्रामको दिन यस्तो रस भइरहेको हुन्छ है। आज नम्बर अफ क्लब
अनि प्रोग्राम बाहिर।
हजुर।
र नम्बर अफ मेम्बरको हिसाबले हेर्ने हो भने ग्लोबली सबैभन्दा लार्जेस्ट लियो डिस्ट्रिक्टको रूपमा पनि अहिले रिकगनाइज छ आज रिसेन्ट डाटा अनुसार।
ग्लोबली कन्स्टिट्युन्ट भनौँ न संविधानहरूमा होइन, त्यस्तो केही चेन्ज गर्नुपर्ने जस्तो तपाईँलाई केही लाग्छ?
चाहिँ लायन्स इन्टरनेसनलले चाहिँ अभियसली पनि लियोहरूको कन्ट्रिब्युसन र लिडरसिपलाई हेरेर यो अपग्रेड गरिदिएको कुरा होइन।
होइन।
त्यो दिन मलाई एकदमै वर्स्ट फिल भएको थियो क्या। अनि हामीले चाहिँ पकेटबाट अरू पैसा त्यहीँ अन the spot उठाएर अनि हामीले अलिअलि क्यास हामीले सपोर्ट गरेर हामी हिँडेको थियौँ क्या त्यो दिन।
एउटा हेबिट तपाईँ सेयर गर्न चाहनुहुन्छ तपाईँको मल्टिपल डिस्ट्रिक्टलाई अब म हाँक्न सक्छु भन्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट आयो?
There is something more need to do र केही ग्याप छ डिस्ट्रिक्टहरू र क्लब बिच, या स्पेसली मल्टिपल डिस्ट्रिक्ट र लियो क्लबहरू बिच र लियो मेम्बरहरू बिच चाहिँ केही ग्याप छ भन्ने कुरा एउटा फिल भयो। झन्डा होइन, तर हाइएस्ट त्यो लगाएका मान्छेहरूले चाहिँ झन् थोरै पिन लगाएको हामीले देख्ने गरेको छ।
धेरै पिन लगायो भने धेरै ठुलो व्यक्तित्व हो भनेर पनि लाग्छ नि त।
र मानवताको सेवा नै जीवनको एउटा सर्वोत्तम कार्य हो।